आखिरमा अमेरिकाले आफ्नो दम्ब देखाइ छाले, साम्राज्यवादको एउटा प्रकाष्ठ नै गरे होइन। एउटा स्वतन्त्र देशमाथि उनले धावा बोल्दै होइन, आक्रमण गर्दै राष्ट्रपति जो एउटा स्वच्छ छविका थिए, मैले पनि उहाँको बारेमा हेरेँ होइन सर्च गरेर, तर उहाँ एकदमै स्वच्छ छविको मान्छे हुनुहुँदो रहेछ, राष्ट्रप्रेमी हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अमेरिका विरुद्ध उहाँले चाहिँ आफ्नो देशलाई अमेरिकन पट्न नढल्केर आफ्नो स्वाधीनतालाई बचाउनलाई होइन, देशलाई चाहिँ माथि उकास्नलाई चाहिँ उहाँले चाहिँ अठोट गर्नुभएको रहेछ होइन, जुन काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ अमेरिकालाई चाहिँ त्यो पचेन। त्यो नभएपछि अमेरिकाले उसको पक्षमा पार्नलाई चाहिँ यो सरकार ढलाएको रहेछन् होइन। प्रतिपक्षमा रहेका एकजना महिला हुनुहुँदो रहेछ, उहाँलाई नै बनाउने भन्ने कुरा रहेछ उहाँको चाहिँ देखेको मैले होइन, न्युज हेरेँ, त्यो खालको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा देशको सम्पूर्ण खनिजहरू राष्ट्रियकरण गर्नु होइन, जुन निकोलस मदुरोले होइन, अनि उहाँले चाहिँ अब सम्पूर्ण खनिजहरू राष्ट्रियकरण गर्नु अनि देशको खनिज वस्तुहरू तेलहरू त्यहाँ त अत्याधिक छ नि त तेलहरू होइन। त्यस कारणले गर्दा चाहिँ अमेरिकाले त्यो को लागि चाहिँ उहाँले चाहिँ अब त्यो आफ्नो हात पार्नलाई चाहिँ आक्रमण गरेर, राष्ट्रपति भवनमा आक्रमण गरेर निकोलस र उहाँको श्रीमतीलाई चाहिँ हतकडी लाएर एउटा पुरै तपाईँको त्यो अपराधी जस्तै गरेर होइन, न उहाँलाई के गर्नु, न कसैमाथि के गर्नु, अन्तर्राष्ट्रिय रूपमा केही त्यस्तो अवैध काम गर्नु होइन, न कसैलाई के मार्नु, न के गर्नु होइन, न अमेरिकनहरूलाई चाहिँ उहाँले त्यस्तो गर्नु, त्यसै क्या त्यसै आफ्नो देशलाई चाहिँ स्वतन्त्र देश हो आफैमा एउटा भेनेजुएला भन्ने देश होइन। त्यसमाथि अनि अब एउटा चाहिँ हो उहाँ त्यहाँनिर धेरै अब एउटा पछिल्लो समयमा धेरै गरिबी थिएन होइन, देशको स्थिति नथियो, तर त्यसलाई चाहिँ उहाँले माथि उकास्न खोज्न नै त्यो गल्ती भयो क्या होइन निकोलसको चाहिँ। अनि त्यस कारणले गर्दा चाहिँ अमेरिकनले चाहिँ डोनाल्ड ट्रम्प आउने बित्तिकै यो कार्य चाहिँ जारी गरे र धावा बोलेर अहिले त्यसलाई नै तहसनहस बनाए र आफ्नो पक्षमा पारे। अब उहाँलाई चाहिँ अब खै अमेरिका लगेर अब खै के गर्ने हो होइन, थाहा छैन। अब एउटा अमेरिकाको एउटा यो पहुँच पावर होइन, उसले जे गर्दा हुने, अरूले चाहिँ के गर्नु गर्नु नहुने भन्ने कुराहरू यस्तै हो। अब रसिया र लास्ट टाइम चाहिँ रसियासँग पनि, रसिया चाइनाहरूसँग पनि उहाँले एउटा के समिट गरेको रहेछ होइन निकोलसले। त्यस कारणले गर्दाखेरि पनि अब अमेरिकाले चाहिँ उसको हातमा पार्नलाई चाहिँ यो कार्य गरेको रहेछ है। यसको चाहिँ म अब हामी सम्पूर्ण विश्वले चाहिँ एउटा भर्सना गरिरहेछन्, यस्तो काम गर्नु राम्रो हुँदैन भनेर होइन। त्यही पनि अब गरिहाल्यो, अब कस्तो के हो त्यो पछिको कुरा हो होइन, तर पनि यस्तो गर्नु हुन्न थियो भन्ने कुरा हो। त्यसै कारण हाम्रो देशलाई पनि यस्तोबाट बचाउनलाई चाहिँ एउटा अब अहिले हाम्रो जुन छ नि हाम्रो राजनीति एकदमै उथल पुथल छ, त्यसलाई चाहिँ अब एउटा कन्ट्रोलमा गर्नलाई होइन, एक पक्षीय गर्नलाई राम्रो पार्टीलाई भोट दिनुपर्छ, जिताउनुपर्छ भन्ने कुरा हो। अब हेरौँ, विचार गरौँ, सबैजनाले बुझ्नु नै हुन्छ होला भन्न चाहन्छु। त्यसैले अब यस्तै हो, के गर्ने गाह्रै छ संसारमा, अब आफ्नै सबैको स्वार्थ छ है भन्दै अहिले।